सुलभ, अल गुड?
नमस्कार नमस्कार, अल गुड। I'm त्यही त अलि रमाइलो मान्नुभयो जस्तो लाग्यो, मलाई पनि रमाइलो भयो इन्टरभ्यू।
लामो भएछ त उता, एकदम लिगल कन्स्टिट्युसनल इस्युजहरूमा गयो कि क्या बढी हो?
हजुर, त्यही भन्नु पऱ्यो, अब मेरो विषय पनि त्यही भएको हुनाले।
त्यही भएको हुनाले। गुड। ल, खास हामीले उता आधा घन्टा यता आधा घन्टा हुन्छ कि भनेको, उता अब लामै गइरहेछ।
ए हजुर,
सो what I thought, म चाहिँ 25-30 मिनट को फ्रेममा अलिकति हामी अफ the record पनि गर्छौँ सुरुको दोस्रो चरणमा, एकछिन यो 5-7 मिनटपछि अलिकति पोलिटिकल बुझाइ, कन्स्टिट्युसनल इस्युज होइन, पार्लियामेन्टेरियनको रोल के हुन्छ इत्यादि, सँगसँगै campaign, how do you envision to run your क्याम्पेनदेखि लिएर अनि केही कन्फिडेन्सियल कुराहरू पनि चाहिँ हामी गर्छौँ।
ए त्यो चाहिँ दोस्रो चरण होइन?
सो सुरुमा अब so it's been a pleasure होइन, नोइङ your recent work, अस्ति नै कोर्टमा गरेको एडभोकेसीदेखि लिएर पहिला पार्लियामेन्टको डिसोल्युसनको बारेमा गरेका कदमहरूबारे र रिसेन्टली होइन अब मिसिगनबाट फर्केर आएको कुराहरू। सो एकदम young, dynamic, but do you feel you're ready for national office होइन? यो चाहिँ I'm sure they asked you this also, तर यो अनि यो अन्डर 30 हुँदै इलेक्टेड अफिसमा एस्पायर गर्दै गर्दाका चुनौतीहरू, केही कुरा त you have to होइन, ट्रेड अफहरू छ नि लाइफमा होइन, यो कुरा बिना एकदम लिगल करियरमा यता स्विच गर्दै गर्दाखेरिका, ल how are you thinking, how are you processing this? अनि यो फेरि यो अचानक आएको हो नि, यो त म रूपन्देही 3मा उम्मेदवार हुन्छु भन्ने त you didn't think of this like 7, 6 months ago होइन? यसलाई कसरी चाहिँ just walk me through your thinking process.
Right, होइन, अब यो मैले चाहिँ अब यत्रो आफूले अनुभव भनौँ अथवा केही नेसनल कन्ट्रिब्युसन गरिसके पश्चात र मलाई फरेन लिगल सिस्टम होस् अथवा फरेन पोलिटिकल प्रोसेसको बारेमा पनि केही नलेज लिउँ भन्ने भइसके पश्चात, त्यो पनि सकिसके पश्चात मैले 84को लागि चाहिँ तयार गरिरहेको अवस्था थियो मैले आफैले आफैलाई। अब संयोग है, अब यहाँ जुन दुर्घटना घट्यो त्यो दुर्घटनाबाट चाहिँ एउटा परिस्थिति निर्माण भयो र त्यो परिस्थितिमा चाहिँ मैले 84 पनि कुर्न नपर्ने अवस्था चाहिँ मैले आफूले अनुभूत गरेँ। र मलाई लाग्छ जुन हजुरले भन्नुभयो, म am I ready for that constitutional duty भने जस्तो कुरा पनि हो होइन, र केही कुराहरू मैले ट्रेड अफ पनि गर्नुपर्ने अवस्था पनि छ। र मलाई लाग्छ जुन राष्ट्रिय स्वतन्त्र पार्टीले लिएको भिजन, उसको विधानले बोकेको प्रस्तावनादेखि लिएर उसले गरेका इलेक्सनमा जाँदै गर्दा इलेक्सन मेनिफेस्टोमा गरेका उसका प्रतिबद्धताहरू हेर्दै गर्दाखेरि त्यो प्रतिबद्धता म जतिको मान्छे आएन भने लगभग पुरा हुँदैन भन्ने कुरा चाहिँ मैले आफैले आफैलाई जज गरेको कुरा हो। त्यही भएर मलाई के लाग्छ भन्दाखेरि जुन हाम्रो डकुमेन्ट, चाहे त्यो विधान होस् चाहे इलेक्सनमा हामीले गरेका प्रतिबद्धताहरू भनेको संविधानभन्दा प्रोग्रेसिभ मैले देखिरहेको छु। यो संविधानभन्दा प्रोग्रेसिभ डकुमेन्ट बनाउनु पर्ने अझ अथवा भनौँ संविधानसम्म संशोधन गर्न पनि जाँदैछौँ भनेर हामी भन्दैछौँ। अब सरकै मैले आर्टिकल पनि पढेको थिएँ है। अब हामी हजुरले जुन नयाँ पत्रिकामा 3 वर्ष हाम्रो पार्टी भएको अवसरमा जुन हजुरले लेख्नुभयो होइन,
Think we've landed at a middle point where मधेसको फ्रस्ट्रेसनलाई पनि एड्रेस गर्ने तर पहिचानलाई पनि स्वीकार गर्ने होइन मुद्दालाई भनेर।
एड्रेस गरेँ।
सो प्रदेश रहन्छ सातवटा प्रदेशमा, तर प्रदेश सभा चाहिँ खारेज गर्ने, प्रदेश सभाको जुन क्वाजाइ लेजिस्लेटिभ फङ्सन हो नि त्यो चाहिँ तल पालिका लेभलबाट एउटा इलेक्टोरल कलेज बनाएर गर्न सकिन्छ कि भन्ने अब यसमा अझै वर्कआउट गर्नुपर्छ।
हजुर, राइट। अब त्यो फेरि कस्तो भन्दाखेरि झन् अब त्यसै त हाम्रो संविधान उत्कृष्ट भन्दा भन्दै ऊँट जस्तो बनाए जस्तो छ, त्यो अझै पनि बन्ला कि भन्ने एउटा डर पनि छ है त्यसमा चाहिँ। किन भन्दाखेरि हामीले भइरहेको इन्स्टिट्युसन्सलाई बढी युज गर्नुपर्छ भन्ने चाहिँ मान्यतामा म विश्वास गर्छु। किन भन्दाखेरि ट्रेडिसनल अब हामीले ब्रिटिस अभ्यास हेरौँ अथवा अमेरिकन अभ्यास हेऱ्यौँ भने पनि हामीले के देख्छौँ भन्दाखेरि संस्थाहरूलाई जति पुरानो भयो त्यति परिष्कृत हुँदै जान्छ है। हामीले चाहिँ हाम्रो फेरि कस्तो छ भन्दाखेरि जे पनि नयाँ चाहिने कि हामीलाई चाहिँ, जस्तो हाम्रो अदालततिर संवैधानिक अदालत चाहियो भन्दैन कि होइन, त्यो सुन्दाखेरि कस्तो क्याची सुनिन्छ नि, तर त्यसले के राम्रो गर्छ त? गर्दैन। किन भन्दाखेरि सुप्रिम कोर्ट र भोलि संवैधानिक अदालत बिचको पनि टसल हुने अवस्था हुन्छ, कसको व्याख्या मान्ने र नमान्ने भन्ने खालका पनि साउथ अफ्रिकामा पनि ती डिबेटहरू देखियो भनेपछि ती कुराहरूलाई पनि हामीले मिनिमाइज गर्न पनि अब आवश्यक छ जस्तो चाहिँ मलाई लाग्छ यो विषयमा चाहिँ।
अहिले हाम्रो अहिलेको वर्तमान संविधान को तिन चारवटा विशेषता भनेर भनिन्छ होइन, त्यो कन्भेन्सनल जुन नेताहरूले जसले यसमा काम गरे, जसले ड्राफ्ट गरे उनीहरूले भन्ने कुराहरू नै भइहाल्यो। त्यो सहित त्यो बाहेक पनि अरू केही कम्पेरिटिभ स्टडी गर्दा नेपालको संविधान किन विशेष छ, स्पेसल छ, अप्ठ्यारो छ भन्ने लाग्छ?
मलाई लाग्छ हाम्रो लङ कन्स्टिट्युसनल मेकिङ प्रोसेसलाई हामीले हेऱ्यौँ भने हामीले जस्तो पटक पटक संविधान बनाइरहेको अवस्था छ होइन। त्यसले चाहिँ प्रत्येक 10 वर्षमा हामीले संविधान बनाउँदै गर्दाखेरि मलाई के लागिरहेको छ भन्दाखेरि हामी ठुलो पोलिटिकल अपहिल मार्फत हामी अगाडि बढ्यौँ र प्रत्येक डिकेडमा चाहिँ जनताहरूमाथि शासकले नै भनौँ बेइमान गरे है। अब भनौँ न 2007 सालको संविधान अन्तरिम संविधान बनिसके पश्चात राणा, राजा र नेपाली काङ्ग्रेसको है इन्डियामा गएर सहमति अनुसार चाहिँ विधानसभाको चुनाव गर्ने भन्ने थियो। त्यो त्यतिखेर भइदिएको भए हामीलाई लाग्दैन 2072 सालसम्म हामीले कुरा कुर्नु पर्थ्यो। भनेपछि हामी डेभलपमेन्टको चरणमा चाहिँ हामी लगभग 50-60 वर्ष अगाडि नै पुग्थ्यौँ होला, अथवा हामी त्यो त्यति अगाडि हुन्थ्यो होला। धेरै नै विकास नभए पनि विकासको केही चरणसम्म हामी अवश्य पुग्थ्यौँ होला। अब त्यस हिसाबमा अब हामीले पटक पटकको आन्दोलनले संस्थागत गरेको उपलब्धिको हकमा चाहिँ, किनभने अरू देशमा चाहिँ एकचोटि मात्रै भएको छ जुन जनतामाथिको बेइमानी शासकद्वारा, तर हाम्रो देशमा चाहिँ पटक पटक बेइमानी भएको छ। अझै हेरौँ, संविधान जारी भए पश्चात पनि प्रतिनिधि सभा विघटन गरेर बेइमानी भएको छ। अब त्यो धन्न जोगाउन सकियो हामीले, नत्र भए फेरि त्यो जोगाउन नसकेर फेरि हामीले संवैधानिक कुतर्फको हाम्रो यात्रा हुन्थ्यो भने हामी फेरि त्यसपछि पनि आन्दोलनमा होमिनु पर्ने अवस्था हुन्थ्यो। त्यही भएर मलाई लाग्छ यो हामीमाथि पटक पटक भएको बेइमानी चाहिँ जुन छ त्यसलाई सच्याउनलाई चाहिँ हामीले लगभग दुई जेनेरेसनले नै आफ्नो समय, ऊर्जावान समय चाहिँ खेर फाल्नु परेको अवस्थामा चाहिँ मलाई लाग्छ यो हामी ढिलै भए पनि हामी राइट वेमा छौँ जस्तो लाग्छ। एक दोस्रो, अब why is Nepalese constitution better भन्ने कुरामा चाहिँ मलाई के लाग्छ भन्दाखेरि यो कन्स्टिट्युसनल कन्भेन्सनहरूका कुराहरू हामीले गऱ्यो भने चाहे त्यो अनकोडिफाइड फर्ममा भएको ब्रिटिस कन्स्टिट्युसन हेरौँ अथवा हामीले अमेरिकन कन्स्टिट्युसन हेरौँ, यिनीहरूले चाहिँ हामीलाई गाइड गरे हो कि उनीहरू समाज सभ्य बनाउन थाले, राज्यका अङ्गहरू बनाउन थाले। त्यही भएर हामीले तिनीहरूका केही विशेषताहरू हामीले सेपरेसन अफ पावर मार्फत तलसम्म पुग्न सकियो भने त्यसपछि बल्ल समाजमा विद्यमान असमानता लगायतका कुराहरू र राज्यबाट भएकै जनतामा भएको विभेद चाहिँ हटाउन सक्ने र प्रोग्रेस है, दीर्घकालीन विकास, दिगो विकाससम्म हामी चाहिँ पुग्न सक्ने जुन हामीले जुन लक्ष्य जुनसुकै राष्ट्रले लिन सक्छ त्यो लक्ष्यसम्म पुग्ने एउटा आधार भने चाहिँ हाम्रो संविधान हो है। ढिलै भए पनि आउँदै गर्दाखेरि मलाई लाग्छ हाम्रो संविधान चाहिँ एक हिसाबले बेटर छ, अलिकति बल्की छ कि भन्ने चाहिँ मलाई लाग्छ। सबै कुराहरू संविधानमा लेखिँदैन है। यो कन्स्टिट्युसन भने चाहिँ कलेक्सन अफ डक्ट्राइन्स भयो भने चाहिँ राइट राइट होइन, राज्यका निर्देशक सिद्धान्त लेख्ने कि नलेख्ने भन्ने विषयमा चाहिँ इन्डियाले पनि लेख्यो होइन।
वाणिज्य नीति समेत लेखाएको छ, नीति लेख्ने कुरा होइन नि,
अब त्यो पनि अब आयरल्यान्डको कन्स्टिट्युसनबाट यिनीहरूले ल्यायो भन्ने पनि भनिन्छ राज्यका निर्देशक सिद्धान्त र नीति।
त्यही नक्कल गरे होला।
अमेरिकन कन्स्टिट्युसनमा त्यो कुरा छैन होइन। त्योबाट के देखिन्छ भन्दाखेरि अब फेरि त्यो इन्फोर्सेबल कुरा पनि होइन, अदालतमा प्रश्न उठाउन पाइँदैन भनेपछि किन गर्नु परेन होइन।
मुद्दा हाल्न पाइएन, लिटिगेट गर्न पाइएन।
लिटिगेट।
ल पार्थिवेन्द्रजी, good to see you.
Good to see you too.
ल
Thank you.
कस्तो भइरहेछ त यो प्रोसेस?
Process challenging छ, च्यालेन्जिङ छ, तर इन्ट्रेस्टिङ पनि छ, इन्ट्रेस्टिङ पनि छ।
च्यालेन्जिङै छ होइन? अस्तिको इन्ट्रेस्टिङ पनि भयो। यसले हामीलाई भनौँ न एउटा, तपाईँहरू त गिनी पिग बन्नुभयो होइन एक्सपेरिमेन्टमा, यद्यपि यसले 84को लागि होइन क्यान्डिडेट छनौटको एउटा नयाँ मानक स्थापित गरोस् भन्ने पनि चाहना हो र पुराना दलहरूभन्दा हामी किन फरक छौँ, कसरी फरक छौँ होइन, अरूलाई पनि एउटा प्रेरणा मिलोस् भन्ने हिसाब पनि छ। अलिकति अब डिटेलमा उता प्यानलले नै गर्छ, म यसो खालि गेट टु नो you यसो 20-25 मिनट हामी
Sure. Okay.
Of the रेकर्डै कुरा गर्छौँ, यो सुरुको पछि अफ the रेकर्डै हुन्छौँ।
Okay, fine.
अब तपाईँको त एकदम इलस्ट्रियस फ्यामिली ब्याकग्राउन्ड पनि रहेछ, बुवा नै सांसद हुनुभयो होइन।
हजुर हजुर।
सो अलिकति यो तपाईँ आफै पनि अब म उम्मेदवारकै रूपमा प्रस्तुत हुन्छु भन्ने बिन्दुसम्मको एउटा थिङ्किङ प्रोसेस हुन्छ नि, किन, why now?
मेरो फ्यामिली ब्याकग्राउन्ड त हजुरले भने जस्तै बुवा अधिवक्ता हुनुहुन्थ्यो, अनि अधिवक्ताको रूपमा पनि रेप्युटेड अधिवक्ता नै हुनुहुन्थ्यो। अनि अधिवक्ताको रूपमा पञ्चायतकालमा पनि अब तपाईँको जसले सङ्घर्ष गर्दैछन् उनीहरूको केसेसहरू लिने, त्यसको लागि म सानै हुँदाखेरि पनि थुनामा चौकीमा गइराख्नु पर्ने बुवालाई लग्थेँ। किन भन्दाखेरि तपाईँको त्यतिखेर जसले आन्दोलन गरिरहेको हुन्थ्यो पञ्चायतको विरुद्धमा, उनीहरूलाई चाहिँ बुवाले फ्री लिगल सर्भिसेसहरू दिने। अनि त्यो लिगल सर्भिसेस दिँदाखेरि तत्कालीन सरकारले अब त्यतिखेर पञ्चायत सरकारले चाहिँ थुनामा लैराख्ने होइन, त्यो सिनारियो मैले देखिरहेको। मतलब जेल चलाने गरेको अवस्था होइन कि त प्रहरी चौकीमा लग्ने, त्यसपछि हामी खाना पुऱ्याउनु जाने, त्यो सिन चाहिँ मलाई एकदम डिस्टिङ्क्टली याद आउँछ।
कति सालको एसएलसी तपाईँ?
म 54 सालको, हजुर 54, म 54को।
54 हो? ए ओके।
अनि जस त्यो घटनाक्रम चाहिँ त्यतिखेरको मलाई चाहिँ यो याद आउने। अनि त्यसपछि के भएको होला जस्तो पनि लाग्थ्यो, साँझ हामी किन खाना त्यहाँ पुऱ्याउनु गएको होला। एकजना दाई हुनुहुन्थ्यो, अलिकति सिनियर दाई हुनुहुन्थ्यो, मेरो ठुलो मम्मीको छोरा होइन, उहाँसँग हामी भित्र जान्थ्यौँ, हामी भित्र जाँदैनथ्यौँ, उहाँले पुऱ्याउनुहुन्थ्यो भित्र। अनि हामी यहाँ जिल्ला प्रहरी कार्यालय थियो, त्यहाँ जिल्ला प्रहरी कार्यालयमा पुऱ्याएर आउँदै गरेको त्यो सिनारियो मैले देखेको। तर अब मेरो बुवासँग कुरा गर्दाखेरि पनि बुवाको कस्तो थियो भन्दाखेरि एउटा प्यासन जस्तो थियो कि यो देशलाई बनाउँ जस्तो। बुवा चाहिँ साइन्स पढ्नुभएको भारतमा, साइन्स पढ्दाखेरि साइन्सको एकदम राम्रो विद्यार्थी, अनि त्यतिखेर आएर ल क्याम्पसमा ल पढ्नुभयो, लमा पनि गोल्ड मेडलिस्ट हुनुभयो।
ए
अनि बुवाको अब मतलब नोटेबल स्टुडेन्ट्समा चाहिँ सुभाष नेम्वाङ सर हुनुहुन्छ होइन, कल्याण श्रेष्ठ सर हुनुहुन्छ पहिलाको प्रधान न्यायाधीश, उहाँहरूलाई पढाउनु पनि भएको ल क्याम्पसमा।
ए बुवाको विद्यार्थीहरू।
अनि यो सबै कुराहरू गर्दाखेरि बुवाको एउटा प्यासन, एउटा हुटुटी के एउटा हुन्छ नि, म सफल अधिवक्ता भयो भने पनि, अनि was a big fan of Madan Bhandari होइन। मदन भण्डारीसँग बुवाभन्दा उमेरमा सानो हुनुहुन्थ्यो मदन भण्डारी, तर he was a big fan of Madan Bhandari. Madan भण्डारीजीले यस युवा पुस्ताको मान्छेले गरेको छ, we have to support him. ठिक छ, म त जिल्लातिर प्र्याक्टिस गर्दैछु, सपोर्ट। त्यो सबै सिनारीले गर्दाखेरि अनि तत्कालीन त्यतिखेर चुनाव भयो, 48मा चुनाव भयो। 48को चुनावमा हुन त हामी सानो थियौँ, त्यही पनि हामी फटाफट हिँडिहाल्थ्यौँ होइन, यताउता नै हिँड्थ्यौँ। त्यसपछि 51को चुनाव भयो, 51को चुनावमा उहाँले जित्नु पनि भयो। अनि त्यो सबै सिनारियो देख्दाखेरि मलाई त्यो एउटा क्वेसन चाहिँ मेरो हजुरबुवाले पनि उठाउँथ्यो, के गरेको होला धनपतिले यो करियर बिगारेर, यस्तो राम्रो रेप्युटेड वकिल छ होइन, सबैले चिन्छन् उसलाई होइन, पोलिटिक्समा गएर what is he doing with his life, के गर्न खोजेको, काम गरेर खायो भने आफ्नो रेप्युटेड छ, केसेसहरू टन्न छ होइन, नराम्रो छैन, काठमाडौँदेखि भइरहेको छ, सबैले चिन्छन्। अनि उहाँसँग कुरा गर्दाखेरि कस्तो फिल हुन्थ्यो भन्दाखेरि मतलब केही त मार्क छोड्नु पऱ्यो नि, मार्कै नछोडिकन के भयो, or I have to make an impact. र मलाई अहिले आएर यो जर्नीमा चाहिँ रासपामा मलाई फिल भएको जुन बुवालाई मदन भण्डारी देख्दा हुटुटी भयो, त्यस्तै मलाई रवि लामिछाने देख्दा हुटुटी भयो, मलाई स्वर्णिम वाग्ले देख्दा हुटुटी भयो, र सुमना देख्दाखेरि हुटुटी भयो। त्यही हुटुटी what he did in his time, why should I not do in my time? मेरो टाइममा मैले किन नगर्ने, म किन त्यस्तै भने। जस्तो म फर इक्जाम्पल म अङ्ग्रेजी साहित्यको मान्छे, अनि अहिले मैले यो म अब तपाईँभन्दा सानै होला, तर यो एजमा आएर मैले काठमाडौँ गएर एलएलएम गरेर आएँ अहिले होइन। यो के हो भने अहिले आएर मैले कानुन पढेँ होइन। यो कानुन पढ्नु यो 5-7 वर्ष यतातिरको मेरो जर्नी जुन छ, यो कानुनको जर्नी पनि के छ भन्दाखेरि केही इम्प्याक्ट गर्न सकिन्छ कि, कसै कसैले अन्याय गर्यो भने त्यहाँनिर आफूले केही कुरा राख्न सकिन्छ कि, न्यायिक समितिका कुराहरू छन्, मान्छेले सोध्छन्, सुझाव लिन्छन्, सुझाव दिन सकिन्छ कि। कोही मतलब हाम्रै पढिरहेको मेरै क्याम्पसमा पढ्ने विद्यार्थीहरू कति धेरै विद्यार्थीहरू मधेसी मूलका छन्, विद्यार्थीहरूको एउटा प्रब्लम भनेको एजुकेसन मात्र छैन, त्यहाँ विद्यार्थीहरूलाई छात्रवृत्ति दिलाइदिनु प्रयास गर्नु पर्यो, तपाईँको नागरिकता छैन, तर नेपाली हुन् नि हजुर, नेपाली नागरिक त्यो नागरिकताको एउटा कागज नपाएको कारणले, नेपाली नागरिक भएर नागरिकताको कागज नपाएको कारणले मात्र ऊ छात्रवृत्तिबाट वञ्चित हुन्छ भने त एज अ क्याम्पस प्रमुख त मलाई त पोल्ने कुरा भयो त्यो होइन। मैले एउटा कागज फाइल पनि लिएर गएँ, अनि तपाईँले सिडिओ कार्यालयमा तपाईँले के के फाइल लिएर आउनुहुन्छ यस्तो होइन, तपाईँ विद्यार्थीको कुरा लिएर आउनुहोस्।
अब प्र्याक्टिस पनि गर्न सक्नुहुन्छ कि एलएलएम प्र्याक्टिस पनि?
म प्र्याक्टिस पनि गर्छु, म तर म लाइसेन्स त मेरो होइन, LLM we don't need license for bachelors गरेपछि लाइसेन्स लिने हो।
लाइसेन्स चाहिन्छ होइन? A लाइसेन्स लिने हो।
एलएलएम जस्तो वकालतमा चाहिँ तपाईँको ऊ जस्तो हुँदैन, के भन्छ मेडिसिन जस्तो हुँदैन। वकालतमा एकचोटि लाइसेन्स लिएपछि एलएलएमको डिग्रीले एडिसनल लाइसेन्स आउँदैन।
त्यो पाउँदैन। ए
जस्तो मेडिसिनमा चाहिँ हामी सुपर स्पेसलाइजेसनमा जान्छौँ भने वकालतमा लिने फर्स्ट लाइसेन्स भनेको एलएलबीको डिग्री नै हो, अनि त्यसपछि चाहिँ अरू भनेको त एकाडेमिक्स जोड्ने मात्र हो, त्यसले चाहिँ आफ्नो नलेज इन्क्रिमेन्ट हो।
ल नमस्कार रचनाजी, ल बसौँ।
Thank you.
लामै समय भैरवामा बस्नु भएको छ होइन, अब यो निर्वाचन क्षेत्रलाई कसरी बुझ्नु भएको छ त? यसको जटिलता, यसका भनौँ न सबल दुर्बल पक्षहरू, यहाँको जुन विविधता छ यसलाई कसरी हेर्नु भएको छ?
हजुर, अब बस्या चाहिँ म लगभग 30 इयर्सै भइसक्यो र एक किसिमले अलिकति अब अहिलेको कङ्ग्रेस, एमाले र राप्रपा स्पेसली भनौँ न, त्यो खालको एउटा हाबी भएको ठाउँ हो यो। र रासोपाले जुन चाहिँ चेन्ज मेकरको रूपमा चाहिँ अहिले भैरवामा र यो उपनिर्वाचनलाई पनि गर्दै गर्दा त जुन युथहरू अनि पुराना दलमा पनि आबद्ध भइरहनु भएको पनि उहाँहरूलाई पनि एकदम फ्रस्ट्रेसन भइसकेको, अनि उहाँहरूले पनि म जुनसुकै दलमा हुँ तर रासोपालाई हामी समर्थन गर्छौँ भन्ने एउटा ग्राउन्ड रियालिटी उहाँहरूको त्यो चाहना अपेक्षा पनि हामीले चाहिँ त्यो चाहिँ म त्यस्तो किसिमले देखिरहेको छु, पनि हेल्प गर्छु।
यो रूपन्देही 3 का प्रमुख मुद्दाहरू के हुन् जस्तो लाग्छ?
हजुर, अहिले एकदमै यो धेरै कुरा गरिरहँदाखेरि चाहिँ एकदम अहिले कृषिको कुराहरू गर्दै गयो भने चाहिँ मलको एकदमै प्रब्लम चाहिँ उहाँहरूले भन्नुहुन्छ जहाँ पनि होइन, एउटा बोर्डरबाट बरु त्यो मलहरू ल्याइदिएर हामीले बरु भन्सार हामी तिर्थ्यौँ, कमसेकम एक बोरा मल ल्याउन पनि दिए हुन्थ्यो भन्ने खालको कुराहरू भइरहेको हुन्छ। अब त्यो चाहिँ एकदमै जस्तो अब त्यो पनि प्लान नगरेरै होला यो, किनकि कति खेत छन् कति किसानहरू छन् भन्ने खालको एउटा चाहिँ प्लान गरेर गर्दा भए किसानहरूलाई सजिलो हुन्थ्यो होला। अनि उहाँहरूको पीडा नै त्यही, अहिले उहाँहरूलाई केही चाहिएको छैन, एउटा त्यो जस्तो कम्युनिटीमा गएर कुरा गऱ्यो भने हामीलाई केही चाहिँदैन, हामीलाई मल मात्रै मिलाइदिए हुन्थ्यो भन्ने खालको चाहिँ उहाँहरूले त्यो कुराहरू गर्नुहुन्छ। अब अरू त अब यो एकदमै नेसनल इस्यु नै भइसकेको छ इन्टरनेसनल एयरपोर्टको कुरा, जसले गर्दा यो धेरै व्यापारीहरूले भनौँ न अब आफ्नो यत्रो ठुल्ठुलो भवनहरू होटलहरू बनाएर चाहिँ इन्भेस्टमेन्ट कति गर्नुभएको छ। हामी अगाडि बुद्ध चोकमा देख्न सक्छौँ यत्रो ठुलो 7 स्टार होटलको कन्सेप्ट जुन स्टार्ट गर्नुभएको छ, तर त्यत्तिकै हेर्दाखेरि हामीलाई पनि कस्तो चित्त दुख्छ भन्दा त्यो कहिले कहिले बन्छ होला, किनभने उहाँहरूको त्यत्रो इन्भेस्टमेन्ट त त्यहाँ देखिसकेको छौँ हामीले त त्यो, तर त्यसलाई कम्प्लिट गर्नको लागि यस्तै कुराहरूले गर्दा रोकिराखेको हुन्छ होइन। त्यो अब एयरपोर्ट बनाउनु अगाडि नै त्यो कुरा प्लान गरेर होइन अलिकति त्यो सर्वे गरेर गरे भए त अलिकति केही हुन्थ्यो होला। अब जस्तो बनिसकेको छ अब के त्यसलाई के गर्न सकिन्छ भन्ने कुरामा अब त्यो सधैँ एभ्री टाइम चाहिँ हाम्रो म उद्योग वाणिज्यसँग पनि भएको भएर पर्यटन मन्त्रीहरू आउनुहुन्छ अनि यहाँको व्यापारीहरूलाई जम्मा गरिन्छ कुरा गर्दा।
उद्योग वाणिज्यमा मेम्बर कि पदाधिकारी नै हुनुहुन्छ?
हजुर, म मेम्बर छु सर। हजुर, यो चाहिँ मेरो थर्ड टेन्योर हो।
थर्ड टर्म।
हजुर, अनि गर्दा त्यहाँ कुराहरू उठिरहेको हुन्छ। अब व्यवसायीहरूले आफ्नो आक्रोश पोख्ने र जो गेस्ट आउनुहुन्छ उहाँहरूले आश्वासन दिने भन्दा बाहेक त्यहाँ केही पनि यो प्रोडक्टिभ केही पनि भएको छैन।